नेपालका दुई ठूला नदी अरुण, तमोर र मार्गापोखरीले घेरिएको शहिदभूमि गाउँपालिका शहीदहरूको पावन भूमिको रूपमा प्रख्यात छ। भोकमरी विरुद्धको आन्दोलनमा 2036 सालमा तत्कालीन पञ्चायत शासकहरूका विरुद्ध सङ्घर्ष गर्दा 16 जनाले आफ्नो ज्यानको बलिदान दिएको यो स्थानलाई प्रेरणाको रूपमा लिने गरिएको छ। यो पालिका धनकुटाको दक्षिण पश्चिम भागमा रहेको एक सुन्दर क्षेत्र हो। स्वच्छ हावापानी, हरियाली वातावरण र प्राकृतिक मनोरम दृश्य तथा धार्मिक स्थलहरूको लागि परिचित छ शहिदभूमि गाउँपालिका। पूर्वको इटहरीबाट कोशी राजमार्ग मार्फत धरान धनकुटा हुँदै हिलेबाट शहिदभूमि गाउँपालिका पुग्न सकिन्छ। त्यस्तै मध्य पहाडी लोकमार्ग हुँदै यात्रा गर्दा पनि हिले शहिदभूमि गाउँपालिकाको प्रवेशद्वार हो। हिले बाहेक धनकुटाको मूलघाट गुठीटार हुँदै सडक सञ्जाल मार्फत तथा त्रिवेणी हुँदै पैदल यात्रापछि पुग्न सकिन्छ। पूर्वी नेपालकै प्रसिद्ध धार्मिक स्थल छिन्ताङ देवी, किराँतहरूको आस्थाको केन्द्र खुवालुङ, राई जातिहरूको इष्टदेव बुढाहाङ, ढुकुरसिंह थान धार्मिक पर्यटनको मुख्य गन्तव्यको रूपमा रहेका छन्। एसियाकै रसिलो मानिने खोकुको सुन्तला यहाँको मुख्य आकर्षक फलफुलको रूपमा रहेको छ। यहाँ सेलेले झरना, अरुण र तमोर नदी किनारका बेसी, झ्यालढुङ्गा गुफा, किवा डाँडा यस क्षेत्रका पर्यटकीय स्थलहरू हुन्। यस गाउँपालिका भएर बग्ने अरुण र तमोरमा जलविहार मार्फत यहाँको पर्यटन प्रवर्धन गर्न सकिने सम्भावना समेत रहेको छ।